दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको इलेक्सन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खास गरी अहिलेसम्म कुन कुन ठाउँमा कुन कुन उम्मेद्वार विजयी भएका छन् यो विषयमा जानकारी दिने गरी उपस्थित भएका छौँ। खास गरी अत्यन्त महत्त्वपूर्ण नो not again भन्ने जुन अभियान चलेको थियो त्यसले गर्दाखेरि केपी बा, प्रचण्ड बा र देउबा विजयी भए पनि धेरै पुराना नेताहरूले चाहिँ हार बेहोरेका छन् भनेको यो चुनावमा चाहिँ पराजित भएका छन्। तर जति पनि सांसदहरू चुनिएका छन् अथवा पार्टीहरूको पोजिसन छ त्यसले गर्दाखेरि नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली कङ्ग्रेस नै अघिल्लो स्थानमा रहेका छन् र प्रधानमन्त्री चाहिँ पुराना पार्टीहरूबाटै हुने कन्डिसन देखिसकेको छ। खास गरी यसलाई तपाईँ के भन्नुहुन्छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन कुन ठाउँमा कुन कुन उम्मेदवारले जित्दैछन्, हट सिटहरूमा अवस्था कस्तो छ लगायतका महत्त्वपूर्ण जानकारी हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म हामीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेख्नुहोला। तर महत्त्वपूर्ण कुरा के छ भने अत्यन्त चर्चित उम्मेदवारहरू संसदमा प्रवेश गर्दैछन्। रवि लामिछाने संसदमा प्रवेश गर्नुभएको छ भने ज्ञानेन्द्र साई, त्यस्तै गरी सीके राउत लगायतका अत्यन्त महत्त्वपूर्ण चर्चित व्यक्तिहरू जो जनताको पक्षमा बोल्दै आएका छन् उनीहरू खास गरी संसदमा प्रवेश गर्दैछन्। यो विषयलाई तपाईँ के भन्नुहुन्छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, इलेक्सन अपडेट सुरु गरौँ। चितवनमा रवि लामिछाने भारी मतान्तरले विजयी भएको प्रसङ्गबाट। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरले विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठलाई 34,162 मतान्तरले पराजित गर्नुभयो। लामिछानेले 49,261 मत प्राप्त गर्दा श्रेष्ठले 15,099 मत ल्याउनुभयो। श्रेष्ठ सत्ता गठबन्धनका साझा उम्मेद्वार हुनुहुन्छ। नेकपा एमालेका कृष्ण भक्त श्रेष्ठले 14,649 मत ल्याउँदै तेस्रो स्थानमा रहनुभयो। 2074 सालको निर्वाचनमा चितवन 2बाट एमालेका कृष्ण भक्त पोखरेल निर्वाचित हुनुभएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की ललितपुर क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। नेकपा एमालेका अमृत भट्टराई र नेकपा माओवादी केन्द्रकी पम्फा भूषाललाई भारी मतले पछि पार्दै तोसीमा विजयी हुनुभएको हो। बिहिबार बिहान सार्वजनिक भएको अन्तिम मत परिणाम अनुसार तोसीमाले 31,136 मत पाउनु भएको छ। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अमृत खड्काले 12,963 मत पाउनुभयो। ऊर्जा मन्त्री समेत रहनुभएकी माओवादी उपमहासचिव पम्फा भूषालले 8,769 मत पाउनुभयो। यसअघि 2074 निर्वाचनमा भूषालले यही क्षेत्रबाट चुनाव जित्नु भएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको छ। उहाँ 13,000 भन्दा बढी मतान्तरले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको जनाइएको छ। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी रहनु भएको छ। नेकपा एमालेका उम्मेद्वार अब्दुस मिया तेस्रो स्थानमा रहनु भएको छ। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार प्रचण्डले 26,103 मत पाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका बुर्लाकोटीले 12,637 मत र एमाले उम्मेद्वार अब्दुस मियाले 7,393 मत पाएको जनाइएको छ। माओवादी अध्यक्ष प्रचण्डले 2064 यताका सबै चुनाव लगातार जित्दै आउनु भएको छ। 2074 चुनाव चितवन क्षेत्र नम्बर 3बाट जित्नुभएका उहाँले यसपटक गोर्खा 2 रोज्नु भएको थियो। यसैबीच दाङ क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रकी रेखा शर्मा विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई करिब 200 मतान्तरले पराजित गर्नुभएको छ। औपचारिक रूपमा मत परिणाम अनि सार्वजनिक हुन बाँकी छ। निर्वाचनमा रेखाको यो पहिलो प्रत्यक्ष प्रतिस्पर्धा हो। यसैबीच चुनाव जितेपछि दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित माओवादी नेत्री रेखा शर्माले आम मतदाताका गुनासो सम्बोधन हुने गरी काम गर्ने बताउनु भएको छ। निर्वाचनमा विजयी भएपछि उहाँले पत्रकारहरूलाई प्रतिक्रिया दिँदै इमान र निष्ठाका साथ काम गर्ने बताउनु भएको हो। माओवादी एमाले मिलेर शक्तिशाली नेकपा बन्दा विष्णु पौडेल महासचिव बन्दै गर्दा दोस्रो पुस्ताको उत्तराधिकारी उदय भएको ठानिएको थियो। एमाले माओवादी एकता भत्किएसँगै पौडेलको महासचिव पद पनि गयो। ठिक यही बिन्दुमा उदय भएको थियो शङ्कर पोखरेलको। विष्णु पौडेललाई पछि पारेर शङ्कर पोखरेललाई महासचिव बनाउने विषय एमाले नेता पङ्क्तिका लागि केवल व्यक्तिगत परिघटना थिएन। माओवादीसँग सहकार्यका लागि लिएका अथक अग्रसरताको प्रतिदान पाएका थिए पौडेलले। उनलाई अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैको विश्वास थियो। जेटका दुई पाइलट बीच दरार र दिशा भ्रम हुँदा समन्वय गर्न पौडेलको खाँचो पर्थ्यो। ईश्वर पोखरेल, शङ्कर लगायत नेताहरू छायामा थिए। दुई कम्युनिस्ट पार्टीहरू बीच एकताको त्यो परीक्षण असफल भएपछि पौडेलको पनि उपादेयता सकिएको थियो। माओवादी लगायत साना दलको औचित्यमाथि प्रश्न उठाउँदै शङ्कर पोखरेलले बलियो राष्ट्रिय शक्तिको वकालत गरेका थिए। चुनाव अघि यो पंक्तिकारसँग कुराकानी गर्दै उनले भनेका थिए, माओवादीको औचित्य छैन, यो कङ्ग्रेसको सहयोगी मात्रै हो, पार्टी होइन। अब देश कङ्ग्रेस र एमाले दुई दलीय प्रणालीमा जानुपर्छ, उहाँको भनाइरहेको थियो। माओवादी औचित्यमाथि प्रश्न उठाउँदै आउनुभएका पोखरेल माओवादीकै उम्मेद्वार रेखा शर्मासँग पराजित हुन पुग्नु भएको छ। मतगणनामा उहाँ शर्माभन्दा 197 मतले पछि पर्नु भएको छ। यसरी शङ्कर पोखरेलको पराजयले एमालेमा सन्नाटा छाएको समाचार छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लमजुङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँले नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई 3188 अन्तरले हराउनु भएको हो। पृथ्वी सुब्बाले 34,969 मत ल्याउँदा देव गुरुङले 31,781 मत पाएको मुख्य निर्वाचन अधिकृत शिवप्रसाद खनालले जानकारी दिनुभयो। एकमात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा 80,192 मत खसेको थियो। तीमध्ये 2,384 मत बदर भएको जनाइएको छ। त्यस्तै तनहुँ एकबाट नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ। पौडेलले 25,318 मत ल्याएर तनहुँ एकबाट निर्वाचित हुनुभयो। नेकपा एमालेका एकबहादुर राणालाई झण्डै 6,000 मतान्तरले हराउँदै पौडेल निर्वाचित हुनुभएको हो। पौडेलले 25,318 मत ल्याएर निर्वाचित हुँदा राणाले 19,943 मत ल्याउनुभयो। स्वतन्त्र उम्मेदवारी दिनुभएका गोविन्दराज जोशीले 6,878 मत ल्याउनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका विकास दिल्ली 6,032 र राप्रपाका विनोद घरतीले 2,483 मत ल्याएको जनाइएको छ। यसैबीच नेकपा एमालेको चुनाव चिन्ह लिएर प्रतिनिधि सभा सदस्यको चुनाव लड्नुभएका राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्नो हार स्वीकार गर्नुभएको छ। मकवानपुर क्षेत्र नम्बर 1बाट चुनाव लड्नुभएका थापा नेपाली कंग्रेसकी महालक्ष्मी उपाध्याय डिनाले अग्रता लिइरहनु भएको छ। डिनाले 20,970 मत पाउँदा थापाले 19,918 मत पाउनु भएको छ। थापाले सामाजिक सञ्जाल मार्फत आफूले हार स्वीकारेको जनाउनुभयो। सूर्य चिन्ह लिएर चुनाव लड्ने अवसर दिएको भन्दै उहाँले एमालेलाई धन्यवाद पनि भन्नुभएको छ। कास्की क्षेत्र नम्बर 2 मा नेकपा एमालेकी विद्या भट्टराई निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव प्रसाद कणेललाई 4503 मतान्तरले पराजित गर्दै दोस्रो पटक संसद यात्रा निश्चित गर्नुभयो। भट्टराईले 16,998 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी कणेलले 12,495 मत ल्याउन सफल हुनुभयो। कणेलले सुरुवाती मतगणनामा अग्रसर बढाउनु भएको थियो, तर पछि विद्यालय उछिन्दै भारी मतान्तरसहित विजयी हुनुभएको हो। यसैबीच रूपन्देही क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका वासुदेव घिमिरे फराकिलो मतान्तरसहित विजयी हुनुभएको छ। उहाँले नेपाली कंग्रेसका उम्मेद्वार भरत कुमार शाहलाई 9,702 मतको अन्तरले हराउनु भएको हो। एमालेका घिमिरेले 36,822 मत ल्याउँदा शाहले 27,120 मत प्राप्त गर्नुभयो। शाह यसअघिका तीनवटा निर्वाचनमा सोही क्षेत्रबाट सांसद चुनिनु भएको थियो। पर्वतमा प्रतिनिधि सभा र प्रदेश सभातर्फ जित निकाल्दै नेकपा एमाले क्लिन स्वीप गरेको छ। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको पर्वतमा प्रतिनिधि सभा सदस्यतर्फ एमालेका पदम गिरी, प्रदेश सभा 1मा भक्त कुँवर र प्रदेश सभा 2मा मित्रलाल बस्याल विजयी हुनुभयो। गिरीले नेपाली कंग्रेसका उम्मेद्वार अर्जुन प्रसाद जोशीलाई पराजित गर्नुभएको हो। गिरीले जोशीलाई 2263 मतान्तरले पराजित गर्नुभयो। गिरीले 29,872 मत ल्याउँदा जोशीले 27,609 मत ल्याउनुभयो। प्रदेश सभा 1मा एमालेका भक्त कुँवरले नेपाली नेकपा माओवादी केन्द्रका सुदीप कुँवरलाई पराजित गर्नुभयो। भक्त कुँवरले 16,081 मत प्राप्त गर्दा माओवादीका सुदीप कुँवरले 13,742 मत प्राप्त गर्नुभयो। प्रदेशसभा 2मा नेकपा एमालेका बस्यालले कंग्रेसका ऋषिकेश तिवारीलाई पराजित गर्नुभयो। बस्यालले 14,132 मत ल्याउँदा तिवारीले 12,210 मत ल्याएको जनाइएको छ। डोटी जिल्लाबाट प्रतिनिधि सभा सदस्यमा एकीकृत समाजवादीका प्रेमबहादुर आले निर्वाचित हुनुभएको छ। बिहिबार बिहान मतगणना सम्पन्न हुँदा आलेले नेकपा एमालेका उम्मेद्वार गौरी ओलीलाई 4206 मतान्तरले हराउनुभयो। सत्ता गठबन्धनका साझा उम्मेद्वार आलेले 27,210 मत प्राप्त गर्नुभयो। एमालेकी ओलीले 23,004 मत प्राप्त गर्नुभयो भने स्वतन्त्र उम्मेद्वार खड्काको 6,679 मत रहेको छ। राप्रपाका अङ्कबहादुर खड्काको 802, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार केशव बलायरको 774 र स्वतन्त्र उम्मेद्वार राजा प्रसाद जोशीको 104 मत रहेको जनाइएको छ। भक्तपुर क्षेत्र नम्बर 1बाट नेपाल मजदुर किसान पार्टी नेमकिपाका उम्मेद्वार प्रेम सुवाल पुनः विजयी हुनुभएको छ। पछिल्लो मत परिणाम अनुसार सुवालले 42,000 भन्दा बढी मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका नवराज गेलालले 11,834 मत र राप्रपाका उम्मेद्वार भरत बहादुर खड्काले 9,222 मत पाउनु भएको छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार नेकपा माओवादी केन्द्रका सुनिल गोठेले 5,165 मत पाउनु भएको छ। निर्वाचन आयोगले नतिजा सार्वजनिकको अन्तिम तयारी गरेको जनाइएको छ।
मकवानपुर क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका उम्मेद्वार महेश बर्तौला प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका विरोध खतिवड़ालाई 4000 भन्दा बढी मत अन्तरले पछि पार्दै बर्तौलाले प्रतिनिधि सभा सदस्यको यात्रा तय गर्नुभयो। 86,031 मत खसे मध्ये बर्तौलाले 34,916 मत पाएर विजयी हुनुभयो। खतिवड़ाले 30,396 मत पाउनुभयो। खतिवड़ा बर्तौलाका राजनैतिक गुरु हुनुहुन्छ। खतिवड़ा यसअघिका निर्वाचनहरूमा लगातार 4 पटक निर्वाचित हुनुभएको थियो। संसदीय निर्वाचनमा विरोधको यो पहिलो हार रहेको बताइएको छ। भक्तपुर क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका दुर्लभ थापा निर्वाचित हुनुभएको छ। बिहिबार बिहान सकिएको मतगणनामा थापाले नेकपा एमालेका महेश बस्नेतलाई 823 मतान्तरले हराउनुभयो। सत्ता गठबन्धनका साझा उम्मेद्वार थापाले 23,500 मत पाउनुभयो भने निकटतम प्रतिद्वन्द्वी बस्नेतले 22,677 मत पाउनुभयो। नेमकिपाकी अनुराधा थापा मगरले 6,954, राष्ट्रिय स्वतन्त्र पार्टीका साजन विकले 3,820 र राप्रपाका मोहन केसीले 2,486 मत पाएको जनाइएको छ। बझाङबाट नेकपा एकीकृत समाजवादीका नेता भानुभक्त जोशी प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। एमालेका उम्मेद्वार ऐनबहादुर महरलाई 998 मतले पराजित गर्दै जोशी प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभयो। जोशीले 28,143 मत पाउँदा महरले 27,145 मत पाउनुभयो। जोशी ठिक एक वर्ष अगाडि नेकपा एमाले छोडेर एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो। मकवानपुर क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 बाट माओवादी केन्द्रका प्रेमबहादुर पुलामी छिन्तु निर्वाचित हुनुभएको छ। छिन्तुले 19,719 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका कमलबहादुर विष्टले 15,332 मत ल्याएको जनाइएको छ। यसैबीच सर्लाही क्षेत्र नम्बर 1 मा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका रामप्रकाश चौधरी विजयी हुनुभयो। उहाँले स्वतन्त्र उम्मेद्वार मानबहादुर खड्कालाई पराजित गर्नुभयो। चौधरीले 24,838 मत ल्याउँदा खड्काले 18,404 मत ल्याएको जनाइएको छ। यसैबीच कैलाली 1 मा नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको जित सुनिश्चित भएको छ। यो समाचार तयार पार्दासम्म रञ्जिताले 26,155 मत पाइसक्नु भएको छ। उहाँलाई पछ्याइरहेका नेपाली कंग्रेसका रामजनम चौधरीले 15,718 र एमालेका तपेन्द्र बहादुर रावलले 5,239 मत ल्याउनु भएको छ। अब 8,611 मत गन्न बाँकी रहँदा रञ्जिताले 10,437 मतले अग्रता कायम गर्नुभएको छ। एक वर्ष अघि गठन भएको नागरिक उन्मुक्ति पार्टीले कैलाली 3 मा पनि जितिसकेको छ। दर्शक महानुभाव, यो त रह्यो अहिले पछिल्लो समय जित हासिल गरेका व्यक्तिहरूको बारेमा हामीले जानकारी दियौँ। अब चाहिँ हामी अहिलेसम्मको निर्वाचन परिणामको बारेमा जानकारी दिँदैछौँ। खास गरी अहिलेसम्म 165 निर्वाचन क्षेत्रमध्ये 87 ठाउँमा मतगणना भइरहेको छ भने 75 ठाउँको जित सुनिश्चित भइसकेको छ। नेपाली कङ्ग्रेसले 28 ठाउँमा जित निकालेको छ भने अझै पनि 26 ठाउँमा कङ्ग्रेस अग्रता कायम गरिरहेको छ। त्यस्तै गरी नेकपा एमाले 16 ठाउँमा जित निकालेको छ भने 30 ठाउँमा एमाले अग्रस्थानमा छ। त्यस्तै गरी माओवादी केन्द्रले 8 ठाउँमा जित निकालिसकेको छ भने 9 ठाउँमा माओवादी अग्रस्थानमा छ। एकीकृत समाजवादी 7 ठाउँमा जित निकालेको छ भने 3 ठाउँमा अझै अग्रस्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 6 ठाउँमा जित निकालिसकेको छ भने 3 ठाउँमा अग्रस्थानमा छ। राप्रपा 2 ठाउँमा जित निकालेको छ भने 4 ठाउँमा अग्रस्थानमा छ। जसपा 1 ठाउँमा जित निकालेको छ भने 5 ठाउँमा अग्रस्थानमा छ। लोसपाले 2 ठाउँमा जित निकालेको छ भने 1 ठाउँमा अग्रस्थानमा छ। नागरिक उन्मुक्ति पार्टीले 1 ठाउँमा जित निकालिसकेको छ भने 1 ठाउँमा अग्रस्थानमा रहेको हामीलाई जानकारी प्राप्त भएको छ। खास गरी अहिलेसम्म एमाले 5,23,735 मत चाहिँ समानुपातिकमा ल्याएको छ भने कङ्ग्रेसले 4,84,364 मत ल्याएको छ। त्यस्तै गरी माओवादीले 2,41,505 मत ल्याएको छ भने एकीकृत समाजवादीले 33,236 मत ल्याएको छ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले 2,68,359 मत ल्याएको छ र समानुपातिकमा भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,39,204 मत ल्याएको छ। जसपाले 58,956 मत ल्याउँदाखेरि नागरिक उन्मुक्ति पार्टीले 34,354 मत समानुपातिकमा ल्याएको जनाइएको छ। र पछिल्लो समय खास गरी हट सिटहरूको बारेमा हामी जानकारी दिन्छौँ। कुन कुन उम्मेदवारले को अवस्था कस्तो छ, कहाँ कहाँ अग्रता कुन कुन पार्टीका उम्मेदवारहरूको भइरहेको छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सिन्धुपाल्चोक 2मा नेपाली कङ्ग्रेसका मोहनबहादुर बस्नेतको अग्रता कायम छ 26,672 मतका साथ। उहाँको निकटतम प्रतिद्वन्द्वी एमालेका शेरबहादुर तामाङ हुनुहुन्छ, उहाँलाई 15,676 मत प्राप्त भएको छ अहिलेसम्म। त्यस्तै गरी सुनसरी 3मा नेकपा एमालेकी भगवती चौधरी 6,307 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका कमलबाबु मैनालीको 4,114 मत भएको छ र नेपाली कङ्ग्रेसका विजय कुमार गक्षदारको 3,890 मत रहेको छ। त्यस्तै गरी बागमती प्रदेश अन्तर्गत धादिङ 1मा नेकपा एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डेको 17,967 मतका साथ अग्रस्थानमा रहनु भएको छ भने नेकपा एमालेका भूमिप्रसाद त्रिपाठी 16,005 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका हिमेश पन्तको 8,073 मत रहेको जनाइएको छ। चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालको 32,992 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेकपा एमालेका सुरेन्द्र प्रसाद पाण्डे 23,887 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका विश्वनाथ पौडेलले 22,353 मत ल्याउनु भएको छ। त्यस्तै गरी इलाम 1मा नेकपा एमालेका महेश बस्नेतले 10,287 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ भने एकीकृत समाजवादीका झलनाथ खनालले 8,780 मत ल्याउनु भएको छ। त्यस्तै गरी उदयपुर 1मा नेपाली कङ्ग्रेसका नारायण खड्का, डाक्टर नारायण खड्काले 8,495 मत ल्याएर अग्रस्थान कायम गर्नुभएको छ भने एमालेकी मन्जु कुमारी चौधरीले 8,226 मत ल्याउनु भएको छ। धनुषा 3मा एमालेका जुली कुमारी महतो महासेठ 19,598 मतका साथ अग्रता कायम गर्नुभएको छ भने उहाँको निकटमा लोसपाका अनिल कुमार झाको 14,389 मत रहेको जनाइएको छ। त्यस्तै गरी रूपन्देही 3मा नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडको 15,077 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराको 14,207 मत रहेको छ। त्यस्तै गरी मकवानपुर 1मा राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहको 25,065 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी महालक्ष्मी उपाध्याय डिनाको नेपाली कङ्ग्रेसका हुनुहुन्छ, उहाँको चाहिँ 24,330 मत रहेको जनाइएको छ। त्यस्तै गरी कैलाली 1मा नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठको 26,155 मत रहेको छ भने नेपाली कङ्ग्रेसका रामजनम चौधरीको 15,718 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी काभ्रे 2मा नेकपा एमालेका गोकुल प्रसाद बास्कोटाको 24,731 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने गोकुल प्रसाद बास्कोटालाई नेपाली कङ्ग्रेसका शिवप्रसाद हुमागाईले 23,685 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै गरी चितवन 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेको 19,927 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रका भोजराज अधिकारीले 11,295 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै गरी चितवन 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालको 9,317 मत रहेको जनाइएको छ। महोत्तरी 3मा स्वतन्त्र उम्मेद्वार राम आधार कापरको 6,143 मतका साथ अग्रस्थान कायम गर्दा लोसपाका महन्त ठाकुरको 6,083 मत आएको छ। जनता समाजवादी पार्टीका हरिनारायण यादवको 5,393 मत आएको जनाइएको छ। यता धनकुटा 1मा नेकपा एमालेका राजेन्द्र कुमार राईको 22,039 मत आएर अग्रस्थान कायम गर्नुभएको छ भने नेपाली कङ्ग्रेसका सुनिल बहादुर थापाको 21,031 मत आएको जनाइएको छ। त्यस्तै गरी धनुषा 4मा नेकपा एमालेका रघुवीर महासेठको 7,895 मत आएको छ भने नेपाली कङ्ग्रेसका महेन्द्र यादवको 7,752 मत आएको छ। त्यस्तै गरी गुल्मी 1मा नेपाली कङ्ग्रेसका चन्द्रकान्त भण्डारीको 13,302 मत आएको छ भने अग्रस्थानमा हुनुहुन्छ उहाँ र उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका प्रदीप कुमार गेवालीको 12,490 मत आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका दामोदर भण्डारीको 750 मत आएको जनाइएको छ। त्यस्तै गरी सर्लाही 2मा नेकपा माओवादी केन्द्रका महेन्द्र राय यादवको 7,111 मत आएको छ भने लोसपाका राजेन्द्र महतोको 6,665 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी नवलपरासी 1मा नेपाली कङ्ग्रेसका विनोद कुमार चौधरीको 22,208 मत आएको छ भने जनता प्रगतिशील पार्टीका हृदय त्रिपाठीको 16,897 मत आएको छ। नवलपरासी 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका महेन्द्र सेन ठकुरीको 12,178 मत आएको जनाइएको छ। त्यस्तै गरी भोजपुर 1मा माओवादी केन्द्रका सुदन किराँतीको 17,511 मत आएको छ भने नेकपा एमालेका शेरधन राईको 15,657 मत आएको छ र सिराहा 2मा जसपाका राजकिशोर यादवको 8,479 मत आउँदा जनमत पार्टीका विनोद कुमार यादवको 7,393 मत आएको छ। नेपाली कङ्ग्रेसका चित्रलेखा यादवको 7,181 मत आएको जनाइएको छ। त्यस्तै गरी दाङ 1मा एकीकृत समाजवादीका मेटमणि चौधरीको 12,503 मत आएको छ भने नेकपा एमालेका शान्ता चौधरीको 8,857 मत आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका देवराज पाठकको 7,250 मत आएको जनाइएको छ। रूपन्देही 1मा नेकपा एमालेका छविलाल विश्वकर्माको 7,180 मतका साथ अग्रस्थानमा रहँदा स्वतन्त्र उम्मेद्वार घनश्याम भूषालको 5,119 मत आएको छ। त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरीको 4,241 मत आएको जनाइएको छ। इलाम 2मा नेकपा एमालेका सुभाष चन्द्र नेमुवाङको 12,563 मतका साथ अग्रस्थानमा रहँदा नेपाली कङ्ग्रेसका डम्बरबहादुर खड्का 11,467 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। त्यस्तै गरी झापा 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र प्रसाद लिङ्गदेनको 28,248 मतका साथ अग्रस्थानमा रहँदा नेपाली कङ्ग्रेसका कृष्ण प्रसाद सिटोला 494 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। मोरङ छमा नेपाली कङ्ग्रेसका डाक्टर शेखर कोइराला 19,200 मतका साथ अग्रस्थानमा रहँदा उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लालबाबु पण्डित 14,265 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। दर्शक महानुभाव, हामीले केही हट सिटहरू यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। खास गरी कुन कुन उम्मेदवारले कहाँ कहाँ अग्रता कायम गरिरहेका छन् र कुन कुन ठाउँमा कुन कुन उम्मेदवारहरूले जित्ने सम्भावना छ अथवा कुन कुन उम्मेदवारहरूले हार स्वीकार गरेका छन् लगायतका समाचारहरू प्रस्तुत गऱ्यौँ। हामीलाई हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। पल पलको न्युज, इलेक्सन न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।